राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ अथवा ठुलो पार्टी बन्छ भन्ने आकलनहरू र एक्जिट पोलहरूले पछिल्लो समय केही कुराहरू सङ्केत गरिरहेकै थिए, तर करिब 2/3 नजिक नै पुग्ने गरी अहिले जुन खालको प्रारम्भिक नतिजाहरू देखिँदैछ त्यसले भने साँच्चै धेरै मानिसहरूलाई झड्का नै दिएको छ यो नतिजाले र आम नागरिक यति बेला साँच्चै नै चकित बनेको अवस्था छ र सायद राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो खालको नतिजाको अपेक्षा गरेको थिएन होला। त्यसका सभापति रवि लामिछानेले पनि यो किसिमको नतिजाको अपेक्षा गरेका थिएनन् होला। र जुन किसिमको नतिजा आएको छ यसमा दुई तीनवटा फ्याक्टरहरू छन्। त्यो मध्ये एउटा प्रमुख फ्याक्टर भनेको पुराना राजनीतिक दलहरूबाट नेपालका जनता, नेपाली मतदाताहरू वाक्क दिक्क र प्याक्क हुनु नै हो। सबैभन्दा ठुलो फ्याक्टर यही नै हो। त्यसपछि जेनजी आन्दोलनको कुरा छ। जेनजी आन्दोलनको रापताप अझै पनि सेलाएको छैन। जसरी जेनजी आन्दोलनमा दमनको शैली तत्कालीन सरकारले अपनाएको थियो, त्यो कारण र त्यसको नतिजा पनि यो चुनावमा राम्रै गरी देखिएको छ, किनकि नेकपा एमाले जुन रक्षात्मक अवस्थामा पुगेको छ त्यसले त्यो कुराको राम्रै ढङ्गले पुष्टि गरिदिएको छ। र अर्को फ्याक्टर एउटा कुरा गर्ने हो भने बालेन फ्याक्टरलाई हामी भुल्न सक्दैनौँ। काठमाडौँ महानगरपालिकामा मेयर इलेक्ट भइसकेपछि बालेनले केही राम्रा कामहरू पनि गरे, केही आलोचनाहरू पनि पाए। यद्यपि बालेनको जुन किसिमको राष्ट्रव्यापी रूपमा क्रेज देखिएको छ त्यो क्रेजले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो स्थानसम्म पुर्याउनका लागि एकदमै एकदमै धेरै ठुलो मद्दत गरेको अवस्था छ। यो बालेन फ्याक्टरले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आजको जुन अवस्था छ त्यो अवस्थालाई साँच्चै नै यहाँसम्म ल्याइ पुर्यायो भन्दाखेरि फरक पर्ने कुरा छैन। र अब अर्को कुरा, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो पटक चाहिँ आम नेपाली जनताले बहुमत अझ त्योभन्दा बढी दिन खोजिरहेका छन्, त्यसको एउटा फ्याक्टर अब ढुक्कले 5 वर्ष एउटा पार्टीले सरकार चलाओस्, 5 वर्षसम्म एकल ढङ्गले अगाडि बढोस् र राम्रो राम्रो कामहरू गरोस् भन्ने आम जनताको शुभेच्छा पनि देखिन्छ र खास गरी युवा पुस्ता र सहरी क्षेत्रका मतदाताको राम्रो आकर्षण राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको छ। र ग्रामीण भेगहरूमा मतगणना पछिल्लो समय सुरु भएको सन्दर्भमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको मत अलिकति घट्छ कि भन्ने पनि छ, तर पनि त्यति भन्दै गर्दाखेरि पनि जस्तो पूर्वी पहाडी जिल्लाका तेह्रथुम लगायतमा जुन किसिमको एनिसियल मत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरिरहेको छ, अन्य ग्रामीण भेगहरूको कुरा गर्दाखेरि अन्य क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी राम्रै ढङ्गले पुगेको जुन एउटा आभास हुन्छ त्यसले राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चै यो पटक आम जनताको छनौटमा परेको हो, आम जनताको आकर्षणको केन्द्रबिन्दु बनेको हो भन्दाखेरि फरक परेन, किनभने प्रारम्भिक मत नतिजाले त्यही कुरा नै पुष्टि गरिरहेको छ। अब केही पुरानाहरूको कुरा गरौँ। पुरानाहरूको कुरा गर्दा नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता पुराना राजनीतिक दलहरू जो पटक पटक सत्ता र शक्तिमा आए, उनीहरूले गर्न नसकेको काम अथवा उनीहरूले जुन डेलिभरी दिन सकेनन्, जनतालाई खुसी तुल्याउन सकेनन्, ती सबै कुराहरूबाट निराश जनताले यो पटक मत बदलेका छन्। भोट फर चेन्ज भन्ने जुन नारा थियो त्यसलाई साबित गरिदिएका छन् र पुराना दलहरू अब लगभग लगभग आउटडेटेड हुने अवस्थामा पुगेका छन् र यदि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्दै जाने हो भने साँच्चै यी पुराना राजनीतिक दलहरू एक्सपायर्ड होलान् कि भन्ने सम्भावनाहरू देखिँदैछ। जहाँसम्म नेपाली कम्युनिस्ट पार्टीको कुरा छ, ऊ पनि एकदमै रक्षात्मक अवस्थामा पुगेको छ र प्रचण्डको जुन एउटा चाहिँ दोहोरो अथवा दोधारे जुन चरित्र छ त्यसले पनि योपालि चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई धेरै घाटा पुर्याएको छ। नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्ड बाहेक अरू धेरै नेताहरूले जित्ने सम्भावना एकदमै कम छ, समानुपातिकमा केही भोटहरू आउला, तर तेस्रो पार्टीका लागि प्रचण्डको नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच प्रतिस्पर्धा हुने देखिन्छ र दोस्रो पार्टीमा दुखम सुखम धेरै मत अन्तरले नेपाली काङ्ग्रेस रहने देखिन्छ र नेपाली काङ्ग्रेसले बदलियो नेपाली काङ्ग्रेस भनेर जुन किसिमको नारा ल्याएको छ त्यो नाराले पनि काम गरेको छैन। नेपाली काङ्ग्रेस बदलिएर आयो, जेनजीका कुराहरू, युवाका कुराहरू सुन्छु भनेर जसरी नेपाली काङ्ग्रेसका नेतृत्व र नेताहरूले भनिरहेका थिए त्यो कुरा पनि अब चाहिँ नेपाली जनताले पत्याइदिएका छैनन्। नेपाली काङ्ग्रेस पनि अत्यन्तै रक्षात्मक अवस्थामा पुगेको छ र नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका पुराना राजनैतिक शक्तिहरू एकदमै यो पटक अप्ठ्यारो अवस्थामा चुनावी मत परिणामले पुगेको देखिन्छ र उनीहरू रक्षात्मक अवस्थामा पुगेका छन्। उनीहरूले फेरि अब पुरानै शैलीको राजनीति गरेर हुनेवाला केही छैन। उनीहरूले विगतमा धेरै गल्ती कमी कमजोरीहरू गरेका छन्, त्यसको सजाय पनि पाएको प्रत्यक्ष रूपमा महसुस हुन्छ। अब फेरि रासोपा जस्तै नयाँहरूको कुरा गर्दाखेरि श्रम संस्कृति पार्टीले पनि योपालि 20 सिटको आसपासमा जित हासिल गर्ने अपेक्षा गरिएको थियो।
त्यति नहोला कि जस्तो प्रारम्भिक मत नतिजाहरूले देखाएको छ। श्रम संस्कृति पार्टीको खास गरी कोशी प्रदेश अथवा प्रदेश नम्बर 1 पूर्वतर्फ चाहिँ केही राम्रो मत आउने अपेक्षा गरिएको थियो, त्यसअनुसार केही केही आइरहेको पनि छ। केही क्षेत्रहरूमा केही समय अग्रता कायम गरेको अवस्था पनि छ र खास गरी पहाडी क्षेत्रहरू खोटाङ, भोजपुर र हर्कराज राई आफ्नै क्षेत्र सुनसरी क्षेत्र नम्बर 1 मा पनि मतगणना अब हुँदैछ। त्यसकारण त्यस क्षेत्रमा के कस्तो नतिजा देखिन्छ त्यसले पनि लगभग लगभग श्रम संस्कृति पार्टीको अवस्था चाहिँ देखिनेछ। यद्यपि श्रम संस्कृति पार्टीले जुन तवरको मत परिणाम ल्याएर आउँछ भन्ने एक खालको अपेक्षा थियो, त्यो भने पुरा हुने जस्तो देखिएको छैन। र खास गरी श्रम संस्कृति पार्टी नयाँसँगै मिलेर अगाडि बढ्नुपर्छ भन्ने आम जनताको मत अलिकति नपुगेको अथवा नमिलेका कारण अथवा श्रम संस्कृति पार्टीले त्यो कुरा नमानेका कारण पनि उसलाई अलिकति यो सेटब्याक भयो कि भन्ने छ। यद्यपि चुनाव भनेको एकै पटकको लागि होइन। र जहाँसम्म कुलमान घिसिङको कुरा गरौँ, कुलमान घिसिङको कुरा गर्दाखेरि कुलमान घिसिङको पार्टी उज्यालो नेपाल पार्टी पनि लगभग लगभग योपालि पत्ता साफ हुने स्थिति छ। र खास गरी कुलमान घिसिङ आफैले गरेको ब्लन्डरका कारण पनि यो हुन पुगेको भन्ने धेरैको आकलन छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर 12 दिनसम्म सँगै रहेर फेरि त्यो पार्टीबाट निस्किनु नै कुलमानका लागि ब्लन्डर भयो भन्ने धेरैको आकलन रहेको छ। र कुलमान घिसिङ जसरी कुशल एउटा व्यवस्थापक, कुशल प्रशासक थिए, तर राजनीतिमा कुशल व्यवस्थापक र प्रशासक भएर मात्रै नहुने रहेछ, राजनीतिमा धेरै फ्याक्टरहरूले काम गर्ने रहेछ भन्ने कुराहरू पनि प्रमाणित हुँदैछ। कुलमानले जसरी नेपाललाई उज्यालो दिए, तर नेपाली जनताले उनलाई उज्यालो दिने सम्भावना कमै छ। उनले आफैले पनि हार्ने सम्भावना बलियो छ भने उनको पार्टीले राष्ट्रिय पार्टी बन्ने सम्भावना देखाएको छैन। र जहाँसम्म अर्को फ्याक्टरको कुरा गरौँ, राजावादी अथवा चाहिँ राज संस्थाको पुनर्स्थापनाको कुरा गर्ने अथवा हिन्दू राष्ट्रको कुरा गर्ने पार्टी राप्रपा पनि योपालि विगतको निर्वाचनभन्दा अझै खुम्चिने सम्भावना देखिएको छ। उसका एकजना शक्तिशाली प्रभावशाली मानिने उम्मेद्वार रविन्द्र मिश्रले काठमाडौँ क्षेत्र नम्बर 1बाट पराजय बेहोरिसकेका छन् र गत निर्वाचनभन्दा पनि उनले आधी मात्रै मत ल्याएका छन्, उनको 50% अझै मत खस्किएको छ। त्यसकारण यो फ्याक्टरले पनि अब नेपाली राजनीतिमा काम गर्ला जस्तो छैन, किनभने व्यवस्था परिवर्तनको कुरा पटक पटक आइसक्यो। अब फेरि पुरानै व्यवस्थातिर फर्किने भन्ने एजेन्डाले पनि अब यो पटक काम गरेको जस्तो देखिँदैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको केही अवसरहरूको कुरा गरौँ। यसका अवसर पनि छन्, केही चुनौतीहरू पनि छन्। म सुरुमा अवसरको कुरा गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले अब 5 वर्ष एकल बहुमतको सरकार चलाउने जुन अवसर प्राप्त गरेको छ, यो नेपाली राजनीतिमा विरलै देखिने अवसर हो र यो अवसर धेरै लामो समयपछि नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ। हुन त केही समय अगाडि नेकपाको पनि 2/3 सरकार थियो, तर त्यसले काम गर्न सकेन। त्यस्तो नहोस्, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको फुटको अहिले नै हामी चाहिँ त्यसको भविष्यवाणी गर्ने अथवा त्यो फुटमा जाला भन्ने आकलन नगरौँ, तर त्यस्तो नहोस् भन्ने हामी कामना गरौँ र एकल बहुमतमा 5 वर्ष राम्रो ढङ्गले सरकारको नेतृत्व गर्ने र आफ्नो एजेन्डाहरू, आफ्नो बाचापत्रमा लेखिएका उल्लेख गरेका कुराहरू लागू गर्ने जुन एउटा अवसर छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीका लागि सबैभन्दा ठुलो अवसर हो। र अर्को अवसरको कुरा गर्ने हो भने जसरी विगतमा भ्रष्टाचारका विभिन्न प्रकरणहरू आएका थिए, ती प्रकरणका फाइलहरू पालै पालो खोल्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो अवसर छ। जस्तो रवि लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिँदै गर्दा अथवा गृहमन्त्रीबाट बाहिर निस्कँदै गर्दाखेरि भुटानी शरणार्थी को काण्डको फाइल खोल्ने तयारी गरेका थिए र त्यसमा चाहिँ अन्तिम आवरमा काङ्ग्रेस र एमाले मिलेर त्यो सरकार ढल्यो भनेर अथवा ढालियो भनेर भनिएको छ। त्यो फाइल खोल्ने अवसर राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ। त्यसै गरी झापाको गिरिबन्धु चिया बगानको प्रकरण खोल्ने अवसर छ र बालुवाटारको जग्गा प्रकरण को चाहिँ फाइल खोल्ने अवसर छ। त्यस्ता दर्जनौँ दर्जन अरू फाइलहरू खोल्ने अवसर यो सरकारले प्राप्त गरेको छ। र प्रजातन्त्र स्थापना भएपछि जति पनि नेताहरू सत्तामा आए ती सबै नेताहरूको खास गरी सम्पत्ति छानबिन गर्ने, उनीहरूले के कसरी कमाए, कति अकुत सम्पत्ति आर्जन गरे र कति भ्रष्टाचार गरे भन्ने कुराहरू सबै फाइल खोल्ने अवसर राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ। र ती सबै फाइलहरू खोलेर ती सबै प्रकरणहरूमा प्रतिशोध नसाधिकन यदि कसैले गल्ती गरेको छ भने त्यसलाई कारवाही गर्ने र यदि कसैले गल्ती गरेको छैन भने त्यसलाई चाहिँ सफाई दिने गरी प्रक्रिया अगाडि बढाउन सक्ने ठुलो एउटा अवसर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आइपरेको छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्ने हो भने अब यसका चुनौतीहरूको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी खास गरी कुनै पनि विचार या वाद सँग आबद्ध नभएको पार्टीको रूपमा आफूलाई व्याख्या गरेको छ र स्पष्ट उसको विचार छैन भनेर भनिएको छ र आगामी दिनहरूमा यसले आफ्नो विचारहरू पनि प्रष्ट पार्दै लानुपर्छ होला र सबै कुराहरूमा खास गरी सङ्घीयताको जुन अस्पष्ट कुरा छ त्यो कुरामा पनि विचार गर्नुपर्छ होला। यसमा ध्यान दिनुपर्ने कुरो राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा के भनेको थियो भने प्रदेश खारेजीको जुन कुरा गरेको थियो र यो पटक फेरि बालेन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि बालेनले चाहिँ सङ्घीयताको वकालत गरेको, सङ्घीयता राम्रो हो, सङ्घीयताले देशको चाहिँ खर्चहरू बढाएको छैन भन्ने जसरी उनले कुरा गरे त्यसले फेरि उनी सङ्घीयताको पक्षधर हुन् भन्ने देखिन्छ। त्यसकारण यो जुन अस्पष्टता छ त्यो अस्पष्टता लामो समयसम्म रहिरह्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई घाटा हुन्छ। त्यसकारण यो कुरामा उसले स्पष्ट नीति लिनुपर्छ र सायद सङ्घीयतामा राष्ट्रिय स्वतन्त्र पार्टी कायमै रहन्छ होला र उसले सबै कुरा संविधान अनुसार नै अगाडि बढ्ने भनिसकेपछि सायद धर्मनिरपेक्षताको कुरामा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीले पुनर्विचार गर्छ भन्ने हामीलाई लाग्दैन। त्यसकारण चाहिँ यस्ता कुराहरू जो अनिर्णित र अस्पष्ट छन् त्यो कुराहरूमा अबको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेताहरूले जवाफ पनि दिनुपर्छ होला र साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीले यी कुराहरूलाई स्पष्ट गर्दै अगाडि बढ्नु पनि पर्छ होला। र अब अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको चुनौती मैले देखेको व्यक्तिगत रूपमा उसका धेरै नयाँ सांसदहरू अब संसदमा प्रवेश गर्दैछन् र विभिन्न ब्याकग्राउन्डबाट आएका सांसदहरू संसदमा प्रवेश गर्दै गर्दा उनीहरूले के कस्तो किसिमको त्यहाँनिर प्रस्तुति चाहिँ दिन्छन् अथवा उनीहरूको पर्फर्मेन्स के कस्तो हुन्छ संसदमा, त्यो निकै नै म्याटर गर्ने कुरा छ। किनभने कतिपय अवस्थामा यो पटक व्यक्तिलाई भन्दा राम्रो उम्मेद्वारलाई भन्दा पनि नयाँ पार्टीलाई दिउँ, एउटा पार्टीलाई बहुमत दिउँ भन्ने किसिमको जनमत प्रकट भएको छ। त्यसकारण कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू जो सांसद बनेर आउँदैछन् उनीहरू विवादित पृष्ठभूमिका पनि छन् र कतिपयले खास गरी राजनीति पटक्कै नबुझेको जस्तो पनि देखिन्छ र विभिन्न ब्याकग्राउन्डबाट आएका कलाकारिता, पत्रकारिता, त्यसै गरी सामाजिक सञ्जालहरू चलाउने विभिन्न खालका ब्याकग्राउन्डबाट आएका यी सांसदहरूले कस्तो किसिमको पर्फर्मेन्स संसदमा दिन्छन्, उनीहरूको प्रस्तुति के रहन्छ, कुन खालको चाहिँ स्कुलिङ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले ती सांसदहरूलाई दिन्छ भन्ने कुराहरू पनि अत्यन्तै महत्त्वपूर्ण छ र चुनौतीको रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयलाई हेर्नुपर्ने देखिन्छ। र अब अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन जनमत प्राप्त गरेको छ त्यसको लागि बधाई र धेरै धेरै शुभकामना पनि र जनताले जुन किसिमको मत प्रकट गरेका छन् त्यो जनमतलाई चाहिँ सम्मान गर्दै र आफ्ना प्रतिस्पर्धीहरूलाई, आफ्ना विपक्षीहरूलाई चाहिँ हेलो होचो गर्ने अथवा गिज्याउने भन्दा पनि विगतका नेता र विगतका पार्टीहरूले गरेको जुन किसिमको एउटा संस्कार थियो अथवा जुन किसिमको उनीहरूको प्रवृत्ति थियो त्योभन्दा बिल्कुल फरक भएर आफ्ना विरोधी, आफ्ना प्रतिस्पर्धी, आफ्ना विपक्षीहरू सबैलाई एक खालको सम्मान गर्दै तर विगतमा भएका गल्ती कमी कमजोरीलाई अघि मैले भने जस्तो फाइलहरू खोल्ने कुरा अथवा विभिन्न जो भ्रष्टाचारका घोटालाहरू भएका थिए ती सबैलाई खोल्दै अगाडि बढ्दै जाने क्रममा चाहिँ प्रतिशोध नसाधिकन अथवा आफ्नो विरुद्ध आवाज उठाउने अथवा आफूलाई प्रश्न गर्नेहरूलाई निर्मम रूपमा प्रहार नगरिकन अब सबैले नेपाली जनताले दिएको मत हो भन्ने हिसाबले ऊ अगाडि बढ्नुपर्नेछ र त्यो जनमतको कदर गर्दै अगाडि बढ्नुपर्नेछ। त्यसो गर्न सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी लामो रेसको घोडा बन्न सक्छ, नभए फेरि 64 सालमा माओवादी जसरी एउटा होम लिएर आएको थियो त्यो होम जस्तो मात्रै हुन सक्ने सम्भावनालाई पनि हामीले नकार्न सक्दैनौँ। त्यसकारण यो कुराहरूमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले ध्यान दिनुपर्ने हुन्छ। र अर्को एउटा साह्रै ठुलो चुनौती मैले उल्लेख गर्न बिर्सेको कुरा चाहिँ नेपालको कर्मचारी तन्त्रको कुरा छ। कर्मचारी तन्त्रमा अझै पनि पुराना राजनीतिक दलका चाहिँ कार्यकर्ताहरू नै छन् भन्दाखेरि पनि फरक पर्दैन, किनभने त्यहाँनिर चाहिँ विभिन्न कर्मचारी युनियनहरू, भातृ सङ्गठनहरू सक्रिय छन् र उनकै चाहिँ कार्यकर्ताहरू अथवा उनी निकटका चाहिँ कर्मचारीहरू रहेको सन्दर्भमा अब त्यो स्थायी सरकार हो, त्यो स्थायी सरकारसँग यो सरकारले कसरी टकराव लिन्छ अथवा यसले कसरी व्यवस्थापन गर्छ अथवा उनीहरूको वृत्ति विकासलाई ध्यान दिँदै चाहिँ जेरो टोलरेन्सको नीति लिएर भ्रष्टाचार शून्य कसरी बनाउन सकिन्छ, जो सुशासनको कुरा गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, यो कुरामा कसरी अगाडि बढ्न सक्छ, यी सबै कुराहरूलाई ध्यान दिने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा जुन एउटा परिवर्तनका लागि अवसर प्राप्त गरेको छ त्यो अवसरलाई साँच्चै राम्ररी सदुपयोग गर्न सक्छ। हामी सबैको शुभकामना छ।